नमस्कार, म आज एउटा कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक छ नकटाको समूह, अर्थात् नाक काटिएकाहरूको समूह। एक दिन गाउँमा एकजना मान्छेको कतै लडेर कुनै दुर्घटना भएर उसको नाक काटियो। त्यसपछि गाउँमा सबैले उसलाई नकटुवा अथवा नकटा भनेर बोलाउन थाले। राम्रैसँग बोलाउँदा पनि नकटा दाई, नकटा भाइ, नकटा अङ्कल भनेर बोलाउन थालियो। त्यसपछि उसलाई साह्रै चित्त दुख्यो। गर्ने केही पनि सक्दैनथ्यो। गर्ने के, नाक त काटिहालियो। त्यसपछि उसले एउटा उपाय लगायो। अब यो साह्रै अपमान भयो, म अरू केही गर्नु पर्यो भनेर उसले आफू साधु बन्ने योजना बनायो र ऊ जोगी बन्यो। जोगी बनेपछि सायद उसलाई कसैले पनि नकटा भन्दैनन्, बाबा भन्लान्। उसको नाकमा भन्दा पनि उसको चाहिँ उसले लगाएको कपडाहरूमा ध्यान जान्छ र उसको नाकमा त्यति मान्छेले वास्ता गर्दैनन् भन्ने उद्देश्यले ऊ जोगी बन्यो। तर जोगी बन्दा पनि सबैले कोहीले नकटा बाबा भन्न थाले, कोहीले नकटा साधु भन्न थाले। अनि कसै कसैले माया गरेर हे यस्तो भन्नुहुन्छ भनेर सम्झाइ बुझाइ गर्ने, अरूलाई नकटा नभन भन्ने। त्यसपछि कानमा खुसुक्क गएर सोध्ने, कसरी काट्यो, के भयो, नाक कसरी काट्यो भनेर सोध्न थाले। त्यसपछि उसलाई झन् बढी रिस उठ्यो र उसले कानमा खुसुक्क भन्यो, एक दिन मलाई अष्टलक्ष्मी माता खुसी भएर म तँसँग साह्रै खुसी भएँ, म तँलाई दर्शन दिन्छु, मेरो लागि तैँले के गर्न सक्छस् भन् भन्नुभयो। त्यसपछि मैले माता तपाईँको लागि म गर्दन काटेर पनि दिन सक्छु भनेर भनेपछि माताले मलाई गर्दन काट्नु पर्दैन, नाक मात्रै काट, त्यति भएपछि म तँलाई दर्शन दिन्छु र तँसँगै हुन्छु सधैँ भनेर माताले भन्नुभयो। त्यही भएर मैले मेरो नाक काटेँ। त्यसपछि माता अष्टलक्ष्मी माता सधैँ मसँग हुनुहुन्छ, ल हेर्नुहोस् ऊ वहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ भनेर उसले भनेपछि छेउको मान्छेले अचम्मित भयो, उसले त देखेन। अनि त्यसपछि छेउको मान्छेले सोध्यो, अब मैले त देखिनँ त भन्दाखेरि यो चाहिँ सबैले देख्दैनन्, नाक काटेकाहरूले मात्रै देख्न सक्छ, मलाई चाहिँ माताले अरू कसैले नाक काट्न चाह्यो भने, मलाई दर्शन गर्न चाह्यो भने उसको पनि नाक काटिदिनु, त्यसपछि मलाई देखिन्छ भन्नुभएको छ भनेर साधुले भन्नुभयो। त्यसपछि अर्को व्यक्तिले सोच्यो, ओहो अष्टलक्ष्मी माताहरू भगवानको दर्शन प्रत्यक्ष हुन्छ भने नाक किन नकाट्ने, म पनि काट्छु, ल मेरो पनि काटिदेऊ भनेर उसले साधुलाई भनेपछि साधुले उसको नाक काटिदियो। नाक काटेपछि उसले हेर यताउति कोही पनि छैन, केही पनि छैन, भगवान् त देखिएन। नदेखेपछि उसले भन्यो, ए मैले त देखिनँ त हौ, के हो यो भनेपछि उसले साधुले भन्नुभयो, मैले पनि केही देख्दिनँ, मलाई सबैले यस्तो भने, त्यही भएर म एक्लै भएँ, अब तेरो पनि नाक काटिदिएँ त गरेर हामी अब दुईजना भयौँ, देख्नु त केही पनि देखिँदैन भनेर साधुले त्यो नयाँ नाक काटिएको मान्छेलाई भन्नुभयो। त्यसपछि उसको पनि त अब बेइज्जत त भयो, नाक त काटिहाल्यो। त्यसपछि उसले पनि भन्न थाल्यो, ओहो भगवान्को प्रत्यक्ष दर्शन भयो, ल भगवान्लाई देखियो, यहीँ हुनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ भनेर उसले पनि भन्न थाल्यो। भनेपछि पहिला एकजनाले भन्थ्यो, अब दुईजना देखियो भन्न थाले। भनेपछि तेस्रो व्यक्तिले पनि ओहो देखिन्छ भने त म पनि नाक काट्छु, ल मेरो पनि काटिदेऊ भन्यो। त्यसपछि उसको पनि काटियो। उसले पनि भन्यो, ओहो खै त म त देख्दिनँ त भगवान् त, हुनुहुन्न त अष्टलक्ष्मी देवीहरू खै त कहाँ हुनुहुन्छ भनेपछि उनीहरूले मैले पनि देख्दिनँ, हामीले पनि देख्दैनौँ, हामी एकजना थियौँ, दुईजना भयौँ, तिनजना भयौँ भनेर भनेपछि एकजना, दुईजना, तिनजना, सय, हजार, लाखौँ भए, सबका नाक काटिए। सबले भने ओहो ओहो भगवान् यहीँ हुनुहुन्छ, प्रत्यक्ष यहीँ हुनुहुन्छ भनेर हल्ला पिट्न थाले। आखिर भगवान् त कहीँ देखिन्न नाक काटेर। त्यसपछि त्यो होलमा एकजना मान्छेले हिम्मत गर्यो र उसले भन्यो, हामीले त अन्जानमा नाक काट्यौँ काट्यौँ, अब बाँकीलाई काट्न दिनु हुँदैन भनेर उसले हिम्मत गरेर सबलाई भनिदियो, नाक काट्न बाँकीहरूलाई तपाईँहरूले नाक नकाट्नुहोस्, यो देखिने केही पनि होइन, काहीँ केही पनि देखिँदैन, यो सब झुट्टा हो, यो नाक नकाट्नुहोस्, हामीले गल्ती गऱ्यौँ, हामीले काटिहाल्यौँ, अरूको कुरा सुनेर लहै लहैमा लागेर तपाईँहरू चाहिँ यो नाक नकाट्नुहोस् भनेर एकजनाले हिम्मत गर्नुभयो र बाँकी नाक काट्न बाँकी अरू व्यक्तिहरू नाक काटेर नकटा हुनबाट जोगिए। र त्यसैले हामीले पनि कुनै काम कसैको लहै लहैमा लागेर गरेका छौँ र यथार्थमा त्यो सही होइन भने हामीले पनि हिम्मत गरेर अरूलाई त्यो जोखिमबाट जोगाउनको लागि सहयोग गर्नुपर्छ। त्यो नै एक महान मानव धर्म हो। धन्यवाद।